तपाईले आफ्ना महत्त्वपूर्ण दस्तावेज सामाजिक सञ्जाल वा सार्वजनिक डिजिटल प्लेटफर्ममा राख्नु भएको छ? राख्नु भएको छैन भने त ठिकै छ। यदि तपाईले आफ्ना महत्त्वपूर्ण कागजात र व्यक्तिगत जानकारी सामाजिक सञ्जालमा राख्नु भएको छ भने यो बानी निकै खराब हो, तपाईको लागि घातक हुन सक्छ।
Experience the number one ranked UK-based university in Nepal with Global College of Technology and University of Huddersfield. Reach new heights at Global College of Technology.
गाडी चलाउन सिकेर लाइसेन्स हातमा पर्दा, लोकसेवा वा विद्यालयको परीक्षा पास गर्दा या वर्षौंको कमाईबाट एक टुक्रा जग्गा किनेर लाल पूर्जा लिँदा होस्, हामी त्यो खुसी फेसबुक, इन्स्टाग्राम वा टिकटक लगायतका सामाजिक सञ्जालमा सेयर गरिहाल्छौँ। आफ्ना आफन्त र साथीभाइबाट बधाई सहितका कमेन्ट र लाइक पाउँदा मन फुरुङ्ग हुन्छ। तर त्यही एक क्लिकले हाम्रो सुरक्षामा ठूलो खाडल खनिरहेको हुन्छ। जानेर वा नजानेर सार्वजनिक गरिने यी डकुमेन्ट र व्यक्तिगत जानकारीले भोलि गम्भीर सङ्कट निम्त्याउन सक्छन्। आउनुहोस्, आज यसै विषयमा कुरा गरौँ। डकुमेन्ट र जानकारी सार्वजनिक गरेर हामीले त आफ्नो खुसी सेयर गरेका हौँ, तर डिजिटल दुनियाँमा ढुकेर बसेका अपराधीहरूका लागि ती दस्तावेज सुनको अन्डा साबित हुन सक्छन्। सामाजिक सञ्जालमा नागरिकता, लाइसेन्स वा मार्कसिट राख्दा आउने जोखिम के के हुन् त? तपाईको नागरिकता वा लाइसेन्सको फोटो दुरुपयोग गरेर अपराधीहरूले हुबहु नक्कली दस्तावेज बनाउन सक्छन्। तपाईको नाम र फोटो प्रयोग गरेर अरू कसैले अपराध गरिदिन सक्छ। प्रहरीको फन्दामा भने तपाई पर्न सक्नुहुन्छ। आजकल ब्याङ्क खाता खोल्न वा नयाँ सिम कार्ड लिन नागरिकता वा राष्ट्रिय परिचय पत्रको सक्कल वा फोटोकपी चाहिन्छ। यदि तपाईले आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्रको फोटो सामाजिक सञ्जाल वा सबैको पहुँचमा हुने डिजिटल प्लेटफर्ममा राख्नुभयो भने कोही ठगले ती दस्तावेज डाउनलोड गरेर तपाईको नाममा नक्कली सिम कार्ड निकाल्ने र त्यसबाट अनलाइन ठगी, स्क्याम गर्न सक्छन्। तपाईकै नामको सिमबाट अपराध हुने भएकाले सुरुमा प्रहरीले तपाईलाई नै समात्न सक्छ। जग्गाको लाल पूर्जामा कित्ता नम्बर, 4 किल्ला र तपाईको व्यक्तिगत विवरण हुन्छ। यसको दुरुपयोग गरेर मालपोत कार्यालयमा नक्कली कागजपत्र पेश गर्ने वा जग्गाको किनबेचमा ठगी गर्ने गिरोहले जालझेल गर्न सक्छन्। शैक्षिक प्रमाणपत्र सार्वजनिक गर्दा त्यसमा भएको रोल नम्बर र रजिस्ट्रेसन नम्बर चोरिन्छ। यसैको आधारमा नक्कली प्रमाणपत्र बनाएर कतिपयले जागिर खाने वा विदेश जाने प्रयास गर्छन्, जसको अनुसन्धान हुँदा वास्तविक व्यक्ति सङ्कटमा पर्छ। त्यसैगरी तपाईको फोन नम्बर, ठेगाना र परिवारको विवरण थाहा पाएपछि आपराधिक मानसिकता भएका व्यक्तिहरूले अनावश्यक फोन गर्ने, धम्क्याउने वा पैसा माग्ने सम्भावना निकै बढ्छ। हाम्रो अर्को ठूलो कमजोरी पनि छ। कसैले म काम मिलाइदिन्छु, यो फर्म भर्नुपर्छ भन्यो भने हामी अरू कुरा सोच्दै नसोची नागरिकता वा राहदानीको फोटोकपी बुझाइदिइहाल्छौँ। अनलाइनमा आउने विभिन्न नक्कली चिट्ठा, फ्री गिफ्ट वा नक्कली जागिरको अफरमा आकर्षित भएर मानिसहरूले आफ्ना सबै संवेदनशील विवरणहरू सजिलै बुझाइरहेका हुन्छन्। तर के कुरा याद राख्नुपर्छ भने तपाईको दस्तावेज कसैले माग्छ वा अनुमति बिना अनलाइनमा अपलोड गर्न लगाउँछ भने त्यहाँ शङ्का गर्ने ठाउँ रहन्छ। के काम हो भन्ने स्पष्ट नभई र आधिकारिकता पुष्टि नभई आफ्ना कागजात कसैलाई पनि दिनु हुँदैन। व्यक्तिगत जानकारी किन गोप्य राख्ने? व्यक्तिगत जानकारी सार्वजनिक नगर्दा तपाईको नाममा अरू कसैले ऋण लिने वा विभिन्न खालका अपराध गर्ने बाटो बन्द हुन सक्छ। इन्टरनेटको दुनियाँमा तपाईको सही र सुरक्षित पहिचान कायम रहन्छ। तपाईको ब्याङ्क खाता, डिजिटल वालेट र ओटिपी सुरक्षित रहन सक्छ र यसले गर्दा अनेक आर्थिक झमेलाबाट तपाई बच्न सक्नुहुन्छ। घरको ठेगाना र परिवारको विवरण गोप्य रहँदा भौतिक रूपमा पनि सुरक्षित हुने सम्भावना हुन्छ। अबदेखि लाइसेन्स, नागरिकता, पासपोर्ट, लाल पूर्जा वा मार्कसिट जस्ता दस्तावेजको फोटो भुलेर पनि सामाजिक सञ्जालमा पोस्ट नगर्नुहोस्। परीक्षामा पास हुँदा वा लाइसेन्स निस्किँदा डकुमेन्टको फोटो होइन, आफ्नो हँसिलो तस्बिर राखेर पास भइयो वा लाइसेन्स पाइयो भनेर लेख्न सकिन्छ। खुसी साट्न कागजपत्र नै देखाउनुपर्छ भन्ने छैन। आफ्ना सामाजिक सञ्जालका एकाउन्टहरू सुरक्षित राख्नुहोस् ताकि अपरिचित व्यक्तिहरूले तपाईको गतिविधि चियाउन नसकुन्। प्रविधिले हाम्रो जीवनलाई जति सजिलो बनाएको छ, सानो गल्तीले त्यति नै घातक पनि हुन सक्छ। खुसी साट्ने वा लाइक र कमेन्टको लोभमा आफ्नो जीवनभरको कमाई वा प्रतिष्ठा दाउमा लगाउनु बुद्धिमानी होइन। आफ्ना दस्तावेज र विवरणहरूलाई ब्याङ्कको पैसा जत्तिकै सुरक्षित राखौँ, सजग रहौँ, सुरक्षित रहौँ।